राज संस्था स्थापित गरौँ, च्याप्टर क्लोज। मलाई प्रधानमन्त्री हुनु पर्दैन, तपाईँहरू नै हुनुहोस्, मलाई मतलब छैन। मैले प्रधानमन्त्री हुन गरेको होइन। मेरो शिर निहुरिन्छ, राजासँग भेट्छु श्रद्धाले। जुन दिन व्यवस्था परिवर्तन हुन्छ त्यो दिन राजासँग टोपी लगाएर गएर टेबलमा बसेर नि वार्ता कुरा गर्छु। मैले अहिले माग्नु भने मन्त्री दिँदैनन्, यो आन्दोलन छोडिदिनु भने कोइलाको खातमा मडी हुन्छ के, हिरा भनेको कोइलाको खातमा हुन्छ। दुर्गा प्रसाईलाई चिनेनन् के केपी ओलीले। जाँदा रहेछन्, म रापरापा हजुर दौरा सुरुवाल लगाएर गएर टोपी लगाएर नि ती खुम्चेका कोट लगाएर गएर सरकार म रापरापा, राप्रपाले राज संस्था ल्याइदिने भए त नि। अब भएन, हुँदै भएन भने मैले 83मा गएर पार्टी खोल्नुपर्छ जनतासँग साथ लिएर। दुर्गा प्रसाईको चिनामा प्रधानमन्त्री छैन भन्छन्। हो, म प्रधानमन्त्री हुन मैले गरेको होइन नि त, मैले त काम पो गरेको त। राजा आउनुहुन्छ 82मा पनि होइन, 83मा पनि होइन, 84मा पनि होइन। राजाले काठमाडौँमा पाइला टेकेर ल दुर्गा हिँड भने दिन त्यही दिन एकै दिनमा सकिन्छ। फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ। र यहाँ त पैसाको भरमा धर्म बेचियो, सबै बिके होइन, सबै बिके।
हो
कनकमुनि दीक्षितदेखि लिएर हरिवंश आचार्यसम्म आयो होइन, हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठसम्म जोडिएपछि यहाँभन्दा दुःखको कुरो भन्ने काहीँ छ?
हो
तस्करहरूको कारणले गर्दाखेरि आज देश ब्ल्याक लिस्टमा पर्यो होइन। ग्रे जोन भनेको ब्ल्याक लिस्ट हो। युएसआइडीको फन्ड रोकिएपछि अब हेर्दै जानुहोस्, तलब खुवाउने पैसा हुँदैन। युएसआइडीले पठाएका पैसा सिधा सिधा नेताको खातामा गएको छ। गणतन्त्र व्यवस्थाभित्र रहने, खाने अनि घर बनाउने काठमाडौँमा, गाडी चढ्ने, गणतन्त्रको पैसाले गाडी चढ्ने, सुविधा लिने। अनि राजा अप्ठ्यारो परेपछि के चाहियो? राजा र हिन्दू चाहियो। हिन्दू राजा र हिन्दू नबेच्नुहोस् तपाईँहरू। राजन दाईले सोच्दा हुन्छ, ज्ञानेन्द्र साईजीले बुझ्दा हुन्छ, धवल दाईलाई म अनुरोध गर्छु होइन, नभए तपाईँहरू
संसद छोडेर सडक आउनु पर्यो, दुर्गा प्रसाईसँग जोडिनु पर्यो।
हो संसद छोडेर तपाईँहरू आउनुहोस्। तपाईँहरूका लागि मैले के सेक्रिफाइस गर्नुपर्छ म गर्न तयार छु। प्रचण्डले पनि बोलेको सुने मैले, रक्षणमा फ्याँकेको राज संस्थालाई कसैले उठाउन खोज्दैछ। रस्यानमा हिजो तपाईँहरू पनि रस्यानमा हुनुहुन्थ्यो, तपाईँहरूलाई यो ठाउँमा ल्याइयो अध्यक्षज्यू। राजेन्द्र लिङ्गदेन दाईलाई त्यत्रो प्रधानमन्त्री हुने सोख छ भने तपाईँले जुन सपना देख्नु भएको छ नि संसदबाट दुई तिहाईको सरकार बनाएर म प्रधानमन्त्री बनेर राज संस्था ल्याउँछु भन्ने त यो जुनीमा तपाईँले नसोच्नु, 7 जुनीमा पनि हुँदैन। हाम्रो हजुरबाउले बोलाएर अहिले यो राजाको मुद्दा छोड्दै त उप प्रधानमन्त्री लि होइन ल भनेपछि सबैलाई बोलाएपछि 3टा मन्त्रालय दिएपछि सबै जान्छन्, कुदाकुद गरेर दौरा सुरुवाल सिलाएर रेडी गरेर बसेका छन्। अहिले सबैलाई त आह्वान गर्नुभयो, सबै खोइ त गयो त, को गयो त? सबै चाहिँ को? त्यो केबुल कार गलत समयमा गलत मान्छेको उसमा परेर त्यो केबुल कारमा लफडा आएको हो नि त। यहाँ क्रिस्चियनिटी फैलाएको कारणले के भयो तपाईँलाई थाहा छ? मणिपुर टुक्रिँदैछ भारतको, आइएसआई पाकिस्तानबाट आउने, इन्डिया पस्ने, अनि त्यहाँ आतङ्क मचाउने स्रोत भनेकै नेपाल हो। त्यो बन्द हुनुपर्छ। नेपालमा हिन्दू अधिराज्य कायम त हुन्छ हुन्छ। केपी ओलीहरू, प्रकाश शरण महतोले दिल्ली गएका छन् त। नभए ब्याङ्क पनि रहँदैन, व्यापारी पनि रहँदैन, मुलुकमा नागरिकै रहँदैनन्। अनि यिनले कोसँग व्यापार गर्छन्? तिमीहरू नआत्य हो, नेपाल सबै ब्ल्याक लिस्टमा पर्दैछ, नआत्य हो है। राजालाई पनि म यहीँबाट आह्वान गर्छु सरकारलाई होइन, अब भोलि आफ्नो आफ्नो तरिका हुन्छ, म त तेल लाउन जान्दिनँ, मलाई तेल लाउनु पनि छैन। दुर्गा प्रसादलाई अब तपाईँले परीक्षा लिनु पर्दैन, म सीता होइन नि त्यो भगवान्को पालाको आग अग्निमा फाल्ने। अब पनि तपाईँले चाहिँ हल्का लिनुहुन्छ भने त्योभन्दा ठुलो दुर्भाग्य तपाईँको लागि पनि केही हुँदैन। म राजालाई गम्भीर हुन आग्रह गर्छु र मलाई अब तपाईँले परीक्षा लिनुभयो भने तपाईँ फेल हुनुहुन्छ, म पास भइसकेको छु। उहाँलाई राजेन्द्र लिङ्गदेनकै विश्वास छ भने राजेन्द्र लिङ्गदेनलाई बोलाएर ल राजेन्द्र यो यस्तो हो भनेर भन्नु पर्यो। आओ भन्दाखेरि नि कोही पनि आउँदैन। राजाले पहिलाको जस्तो दरबारको चङ्गुलमा फस्नुभयो नि राजा सिधिनुभयो। राजा भनेको इनोसेन्ट मान्छे हुन्। पहेँलो लुगा लगाउँदैमा हिन्दू राज्य आउने भए, दौरा सुरुवाल लगाएर राज संस्था आउने भए त नि म 200 जोर लगाएर दौरा सुरुवाल लगाएर राप्रपा भन्दै हिँड्थेँ।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
पोखरामा अहिले सबैजना केन्द्रित भए, यहाँले पनि विभिन्न ठाउँमा कार्यक्रम गर्दा गर्दै पोखरालाई फेरि एकपटक केन्द्रबिन्दु बनाएर एउटा ठुलो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। त्यो पोखराको कस्तो कार्यक्रम हो, अन्यको भन्दा हजुरको कार्यक्रम कसरी भिन्न छ?
होइन, यस्तो छ, हामीले 2079 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर कार्यक्रम सुरु गरे हो।
हो
खास गरेर हामीले हाम्रा एजेन्डा धेर छैनन्।
हो
हाम्रा लघुवित्त, सहकारी ब्याङ्कले किन 7% ब्याज 18% पुर्यायो र मान्छेका घर जग्गा जमिन किन लिलाम गर्छ, नेपालीहरूलाई किन सुकुम्बासी बनाउँछ?
हो
र हाम्रो अभियान भनेको फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा रहनुपर्छ, नेपालका युवा नेपालमा बसेर पढ्ने र काम गर्ने वातावरण हुनुपर्छ। हाम्रो कुरा त्यति हो। र वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ, किराँत धर्म हुनुपर्छ, बौद्धिस्टहरूको धर्म हुनु, बौद्ध धर्म हुनुपर्छ। हाम्रो यो परम्परा प्राचीन कालदेखि चलेर आएका धर्म हुन्,
धर्म जसले अँगालेका छन् उनीहरूले मान्न पाउनु पर्यो।
मान्न पाउनु पर्यो स्वतन्त्र रूपले।
हो
तर यहाँ त पैसाको भरमा धर्म बेचियो, सबै बिके होइन, सबै बिके।
हो
2062-63को जनआन्दोलन पछाडिको जनयुद्ध जनआन्दोलन पछाडि तपाईँको यो देशमा राज संस्था र हिन्दू अधिराज्य हटाउने कुरो थिएन। एकैचोटि कहाँबाट आयो भन्दाखेरि त अहिले प्रमाण फेला पऱ्यो नि त, पैसा कसरी खाएका रहेछन् होइन, आयो होइन।
भट्टाभट युएसएडका।
कनकमुनि दीक्षितदेखि लिएर हरिवंश आचार्यसम्म आयो होइन।
हो,
बिचको मान्छेको किन नाम भन्ने? कनकमुनि दीक्षित मैले 10 वर्ष अगाडि भनेको थियो नि, देखि लिएर हरिवंश आचार्यसम्म आइसकेपछि, हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठसम्म जोडिएपछि यहाँभन्दा दुःखको कुरो भन्ने काहीँ छ? अब त्यसमा पनि तपाईँको क्रिस्चियन युरोपियन युनियनको पैसा एमाले खाने, काङ्ग्रेस खाने, माओवादी खाने, राप्रपा खाने,
राप्रपा पनि यहाँ धर्मको एजेन्डा मात्र रहेछ, क्रिस्चियनको पैसा खाँदै हिँड्दो रहेछ।
क्रिस्चियनको पैसा खाने, हो क्रिस्चियनको पैसा खाने, अनि सबै देशमा भएको धर्म बेच्ने। धर्म बेचे, धर्म सकिएपछि धर्म बेचेपछि के भयो? धर्म बेच्नु, देश बेच्नु भनेको नि आफ्नी आमा आफ्नी छोरी बेच्नु हो, म त्यो सम्झिन्छु। त्यस कारणले गर्दा यो सकियो भनेर मैले 2079 साल फागुन 1 गते राजाको हातबाट दियो बालेर यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य र किराँतहरूको धर्म, किराँत धर्म र बौद्धिस्ट धर्म स्थापित गराउँछु भनेर मैले राजाको हातबाट पानसमा दियो बाले हो।
हो,
त्यस पछाडि मैले एजेन्डा छोडेँ, छोडिनँ। लघुवित्त सहकारीका एजेन्डा तस्करहरूले देश सिद्ध्याए भन्ने त्यही कुरामा गएँ होइन। ज्वलन्त उदाहरण आज आयो होइन, कनकमुनि दीक्षितदेखि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यसम्म र तस्करहरूको कारणले गर्दाखेरि आज देश ब्ल्याक लिस्टमा पर्यो होइन।
कृष्ण हरिवंश
ग्रे जोन भनेको ब्ल्याक लिस्ट हो
ब्ल्याक लिस्ट पूर्वमा पुगिसक्यो।
होइन, ब्ल्याक लिस्ट भइसक्यो, मात्रै बाँकी छ।
ए यो घोषणा गर्न मात्र बाँकी,
तपाईँ यो पनि मान्नुहोस् न,
ग्रेमा छ, हामी निक्लिहाल्छौँ भनिरहेका छन् अहिले।
कसले निकाल्छ, कसले निकाल्छ? युएसआइडीको फन्ड रोकिएपछि अब हेर्दै जानुहोस्, तलब खुवाउने पैसा हुँदैन। युएसआइडीले पठाएका पैसा सिधा सिधा नेताको खातामा गएको छ। त्यत्तिकै नरेन्द्र मोदीले फ्रड भनेको हो त। ए नरेन्द्र मोदीहरूले ट्रम्पले, डोनाल्ड ट्रम्पले सुद्धा फ्रड, नेपालकोमा लगानी गरेको पैसा फ्रड हो, नेपालका नेताहरू फ्रड हुन् भनेर भनिसकेपछि अब तपाईँको के हुन्छ?
डोनाल्ड ट्रम्प, हजुर।
त्यस पछाडि अब यो देश कसै न कसैले जोगाउनु पर्छ, यहाँको नागरिक जोगाउनु पर्छ भनेर मैले यो अभियान सुरु गरेँ। सुरु गर्दै जाँदाखेरि 80 साल फागुन 1 गते हामीले भिरकुटी मण्डपमा गऱ्यौँ काठमाडौँ। 81 साल फागुन 1 गते हामीले दमकमा गऱ्यौँ। दमकमा गरिसकेपछि अनि हामीले फागुन 17 गते फेरि पोखरामा गर्ने भनेर भनेको थियो, हाम्रो पूर्व निर्धारित कार्यक्रम हो।
हो,
त्यस पछाडि हाम्रो चैत 2 गते धनगढी छ। त्यस पछाडि चैतको 17-18 गतेतिरलाई हामीले 17 नभए 18 गतेलाई मिलाएर बुटवल राख्दैछौँ र चैतको अन्तिम साता हामी ढल्केबरमा गर्दैछौँ। यो हाम्रो पूर्व निर्धारित कार्यक्रम हो। त्यस पछाडि हामी आन्दोलनको घोषणा गर्दैछौँ,
आन्दोलन भने कस्तो आन्दोलन?
आन्दोलनको घोषणा गर्दैछौँ। त्यस कारणले त्यो पूर्व निर्धारित कार्यक्रम अनुसार हामी त्यहाँ पोखरामा कार्यक्रम गर्दैछौँ।
हजुर,
र पोखराको कार्यक्रम त्यहाँ राजाले जब आह्वान गरिसकेपछि होइन, आह्वान गर्नुभयो राजाले, राजाले आह्वान गरिसकेपछि अब राप्रपालाई हतार हतार त्यहाँ राप्रपाले राख्यो 9 गते, राप्रपाको देखिहाल्नुभयो कार्यक्रम होइन। अब राप्रपाले फेरि बुटवलमा राखेको छ होइन। तर म उहाँहरू सबैजनालाई के भन्न चाहन्छु भने नि, त्यो होडबाजी नगर्नुहोस् तपाईँहरू, किनभने तपाईँहरू टेस्टेड हो।
गणतान्त्रिक व्यवस्थाभित्र रहने, पानी खाने।
रहने, गणतन्त्र व्यवस्थाभित्र रहने, खाने अनि घर बनाउने काठमाडौँमा, गाडी चढ्ने, गणतन्त्रको पैसाले गाडी चढ्ने, सुविधा लिने, अनि राजा अप्ठ्यारो परेपछि के चाहियो? राजा र हिन्दू चाहियो। हिन्दू राजा र हिन्दू नबेच्नुहोस् तपाईँहरू, हिन्दू धर्म नबेच्नुहोस्।
राप्रपा धर्म बेचेर राजा बेचेर राजनीति सेक्दैछ,
सेक्दैछ, क्लियर कुरा होइन भनेदेखि सेक्दैछ, यो कुरा क्लियर हो। राजन दाईले सोच्दा हुन्छ, ज्ञानेन्द्र साईजीले बुझ्दा हुन्छ, धवल दाईलाई म अनुरोध गर्छु होइन, नभए तपाईँहरू
संसद छोडेर सडकमा आउनु पर्यो, दुर्गा प्रसाईसँग जोडिनु पर्यो।
हो संसद छोडेर तपाईँहरू आउनुहोस्, तपाईँहरूका लागि मैले के सेक्रिफाइस गर्नुपर्छ म गर्न तयार छु। फेरि पनि होइन भने तपाईँहरू अब साँच्चै भन्यो भने राजनीतिक उसबाट हराउनुहुन्छ। र दुर्गा प्रसाईले 79 साल फागुन 1 गतेदेखि सुरु गरेको एजेन्डा होइन, यही धर्म र देशका लागि, नागरिकका लागि दुई दुईपल्ट जेल गयो होइन। तर एक शब्द राजेन्द्र लिङ्गदेनले बोले, कम्बोडियाको विषय मैले कुरो निकाल्दा राजेन्द्र लिङ्गदेनले बोले, बोल्नुभयो राजेन्द्र दाइले
बरु झिनो मसिनो रासोपाका एक दुईजना नेताले यसो छान्ने के हो भन्न थाले।
बोले होइन। बरु प्रचण्डले कम्बोडियाको कुरो निकाले, तर दुर्गा प्रसाईले बोलेको कुरो भन्दाखेरि आफू माइनस हुन्छ, तर माइनस भइसके। र म के भन्छु भन्दाखेरि सम्पूर्ण राष्ट्रवादी यदि तपाईँहरूलाई राष्ट्रको माया छ भने, प्रचण्डले पनि बोलेको सुने मैले, रक्षणमा फ्याँकेको राज संस्थालाई कसैले उठाउन खोज्दैछ। रक्षणमा हिजो तपाईँहरू पनि रक्षणमा हुनुहुन्थ्यो, तपाईँहरूलाई यो ठाउँमा ल्याइयो अध्यक्षज्यू। अब तपाईँहरूलाई फ्याँकेर रक्षणमा फ्याँकेको चिज दुर्गा प्रसाईको नेतृत्वमा त्यहाँ सिंहासनमा ल्याएर राखिन्छ।
होइन, राजावादीले उक्साएर के राजालाई,
होइन होइन, गलत कुरा हो। राजावादी भनेको को हो म जान्दिनँ।
प्रचण्डको अभिव्यक्ति।
राष्ट्रवादी शक्ति, राजावादी भन्ने कुरो भएन यहाँ। राजा आफैमा राजावादी होइनन्, राष्ट्रवादी हुन्। कसैलाई राजावादी हुन मन लाग्छ हिँड्दा भयो। म राजावादी होइन, म राष्ट्रवादी हुँ। सम्पूर्ण राजावादीहरूलाई पनि म तपाईँहरू राजावादी नबन्नुहोस्, राष्ट्रवादी बनेर आउनुहोस्। मेरो कुरा के छ, केही राजावादीहरू दुर्गा प्रसाईले राजावादी भनौँ भनेर रिसायो, मैले राजावादी भनेको राष्ट्रवादी, राष्ट्रको माया हुने आउनुहोस् अभियान हो।
त्यही भएर राष्ट्रियता बचाऊ महाअभियानै त्यसरी छ।
त्यसले गर्दा मेरो लाइन क्लियर छ। र मैले यो एउटा कुरो के छ भने अब अहिले राजाले आह्वान गरेपछि होइन, राजाले आह्वान गरिसकेपछि आगो बल्छ भनेर भने होइन, बलेन नि, आगो बलेन नि भनेपछि त राजा के रहेछ त भन्दाखेरि मैले पोखरामा कार्यक्रम गर्दैछु, राप्रपाले रोक्दैछ मान्छे।
ए नजानु भन्दैछ।
मैले 17 गते पोखराको कार्यक्रम पूर्व निर्धारित गरेको, उसले पोखराको छेउमा गएर बुटबलमा राप्रपाले कार्यक्रम राखेको छ। कुरो बुझ्नुभयो? अब मैले चैत 2 गते धनगढीमा राखेको छ, उसले त्योभन्दा अगाडि नै या चैत 2 गते नै त्यतै नजिक कता राखेको हुन्छ। मैले राजालाई फागुन मङ्सिर 7 गते काठमाडौँमा ल्याउन खोजेँ, उसले झापा लिएर गए। यसले गर्दाखेरि एउटा काम के गर्नु भने राजेन्द्र लिङ्गदेन दाईलाई त्यत्रो प्रधानमन्त्री हुने सोख छ भने तपाईँ त्यत्रो जनताको मतदार लिएर आउनुभएको हुनु न, र तपाईँले जुन सपना देख्नु भएको छ नि संसदबाट 2/3 सरकार बनाएर म प्रधानमन्त्री बनेर राज संस्था ल्याउँछु भन्ने त यो जुनीमा तपाईँले नसोच्नु, 7 जुनीमा पनि हुँदैन। कुरा बुझ्नुभयो? तपाईँले बहुमत ल्याएर के गर्नुहुन्छ? त्यहाँ पुग्ने बित्तिकै तपाईँका सांसद सबै युरोपियन युनियनले किनिदिएर जिरो बनाइन्छ, तपाईँलाई एक्लै बनाइन्छ। हामीले बुझेको छैन।
दुर्गा प्रसाईले त प्रधानमन्त्री बन्न प्रयोजनको लागि त होइन, जनता बचाउने अभियान छ,
मलाई प्रधानमन्त्री बन्नको मेरो व्यापार व्यवसाय छैन।
जनता बचाउने अभियान हो, देश बचाउने अभियान हो।
मेरो मकसद भनेको के हो तपाईँलाई थाहा छ? व्यवस्था परिवर्तन गर्ने मेरो एउटै छ। सरकार अहिले मसँग वार्ता गर्न पनि तयार छ भने म तयार छु। लघुवित्त
सूचना चाहिँ केही पठाएका छन्, यसो वार्ता गर्नु पर्यो, केही गर्नु पर्यो भनेर।
यिनीहरूले होइन, यहाँ सुन्नु, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाखभन्दा माथिको ऋण हामीलाई, हाम्रा नागरिकहरूलाई 25 वर्षको तिर्ने मौका दिनु, 5% ब्याजमा हामी पैसा तिर्छौँ है। वैदिक सनातन हिन्दू सब सापेक्ष मुलुक कायम गरौँ, किराँत धर्मलाई मान्यता दिउँ, बुद्धिस्टहरूलाई मान्यता दिउँ, राज संस्था स्थापित गरौँ, च्याप्टर क्लोज। मलाई प्रधानमन्त्री हुनु पर्दैन, तपाईँहरू नै हुनुहोस्, मलाई मतलब छैन। मैले प्रधानमन्त्री हुन गरेको होइन। मेरा जिजूले पनि हिजो नि 2500 रुपियाँ पैसा सिन्धुलीमारीको लडाइँमा 260 वर्ष अगाडि लगानी गरेका थिए। मेरा जिजु बाउ कप्तान भए, स्वर्गीय रामचन्द्र प्रसाई, त्यो लिगेसी बोकेको मान्छे हो। तर मेरा जिजूले नि त्यतिखेर मन्त्री खोजेनन् नि। हामी मन्त्री हुनलाई गर्ने मान्छे होइनौँ, हामी काम गर्ने मान्छे हौँ। हामीलाई काम गर्न देऊ, रोजगारी सिर्जना गर्न देऊ, अमन साइन्ससँगले देशमै पढ्ने बस्ने खाने वातावरण बनाइदिन्छ। तपाईँलाई म हिजोको घटना भन्नुहुन्छ, एकजना धीरज अग्रवालले बिर्तामोडमा आत्महत्या गरेर एनआइसी एसिया ब्याङ्कको पैसाको कारणले, टर्चरले। हिजो एकजना पुलिसले झापामा आत्महत्या गरे लघुवित्तको पैसा, सहकारीको पैसा तिर्न नसकेको कारणले। आजभन्दा 15 दिन अगाडि एकजना सहीले झापामै सुसाइड गरे। देशमा पुलिसहरू सुसाइड गरेका रहेछन्, नागरिकहरू सुसाइड गरेका रहेछन्। यो गर्न नदेऊ न, सुसाइड हुन नदेऊ भनेर लागेको मान्छे हो नि त म। त्यसले गर्दाखेरि यो पूर्व निर्धारित कार्यक्रम मान्छे जोगाउने कार्यक्रम भएकोले गर्दाखेरि 17 गते पोखराको कार्यक्रम तय गरेको।
जनता त्यसमा स्वतस्फूर्त रूपमा सहभागी हुनुपर्छ।
जनता स्वतःस्फूर्त रूपमा सहभागी हुनुपर्छ। यो लडाइँ भनेको जनताको लडाइँ हो, नागरिकको लडाइँ हो, नागरिक विद्रोह हो। उहाँहरू आउनु भएन भने उहाँहरू मर्ने हो, म मर्ने होइन।
एउटा विषय चाहिँ बताइदिनु त, 79 सालको फागुन 1 गते यहाँले अभियान सुरु गर्नुभन्दा अगाडि इभन पञ्चायत कालदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टी थियो र तत्पश्चात उसले विभिन्न त्यो संवैधानिक व्यवस्था हुँदाखेरि पनि अनेक त्यो 46 सालपछि पनि यो व्यवस्थाभित्र आफू जुन व्यवस्थाभित्र रहन्छ अटाउँदै आयो। यहाँले चाहिँ सडकबाट होइन, जनता अब सडकबाटै उत्रिनुपर्छ भन्ने कोणबाट अगाडि बढ्दै गर्दा आजको दिनमा चाहिँ उहाँहरू सडकमा चाहिँ पुग्नुभयो, राजाले दिएको अभिव्यक्तिपछि चाहिँ लाग्नुभयो। तर यही गणतान्त्रिक व्यवस्थाले दिएका पदहरू सभामुखदेखि अनेक मन्त्रीदेखि उस्तै परे सरकारमा सहभागितादेखि त्यो चाहिँ नछोड्ने।
अहिले तपाईँलाई केपी शर्मा ओलीले जुन प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्री भनौँ अहिले हजुरबाउलाई भनौँ है, भन्ने मात्रै हो होइन, हाम्रो त प्रधानमन्त्री होइनन्, मलाई त मुद्दा हाले हाले गर्छन्, मलाई त थुनेको थुनै गर्छन्। हाम्रो हजुरबाउले बोलाएर अहिले यो राजाको मुद्दा छोड्दै त उप प्रधानमन्त्री लि होइन ल भनेपछि सबैलाई बोलाएपछि 3टा मन्त्रालय दिएपछि सबै जान्छन्, कुदाकुद गरेर दौरा सुरुवाल सिलाएर रेडी गरेर बसेका छन्। मैले दौरा सुरुवाल सिलाएको छैन।
चुनाव लड्ने बेलामा चिन्ह दियो भने कमल थापाहरू दौडी पनि हाल्छ।
यिनीहरू टक्क राजालाई भेट्न जाँदा टोपी लगाएर जान्छन्, म जाँदिनँ, मेरो शिर निहुरिन्छ, राजासँग भेट्छु श्रद्धाले। जुन दिन व्यवस्था परिवर्तन हुन्छ त्यो दिन राजासँग टोपी लगाएर गएर टेबलमा बसेर नि वार्ता कुरा गर्छु होइन। त्यसले गर्दा तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने म त्यो होइन। मैले अहिले माग्नु भने मन्त्री दिँदैनन्, यो आन्दोलन छोडिदिनु भने दिँदैनन्,
हिजोको दिनमा पार्टीको एउटा विभागीय उपप्रमुख त बनाइसकेका छन् नि त,
बनाइसके हुन् नि, दिँदैनन्
समानुपातिकमा पनि दौडाइसकेका हुन्।
होइन। मलाई यो चाहिँदैन। तपाईँलाई एउटा कुरो, मेरो लागि मन्त्री प्रधानमन्त्री ठुलो कुरो होइन, मेरो लागि नेपालका नागरिक, नेपाल ठुलो, धर्म ठुलो, संस्कृति ठुलो, मेरो बुवा ठुलो, मेरो आमा ठुलो, मेरो दाजुभाइ जो विदेश रुँदै जाँदैछन् नि त्यो रोको कुरा ठुला हो। त्यसले गर्दाखेरि यो रुने काम बन्द गराउनुपर्छ, झुनिने काम बन्द गराउनुपर्छ।
यहाँको अभियानको कारणले कतिपयमा हौसला आत्मविश्वास पनि आयो। यो बिचमा हामीले त्यो पनि हेऱ्यौँ। राजालाई यदि सडकतिर आउनुपर्छ भनेदेखि त्यति बेला चाहिँ तपाईँले त्यति बेला विवेक लगाउनुपर्छ, आउनुपर्छ है भन्ने कोणबाट यहाँले बानेश्वरको आन्दोलन ताका भन्नुभएको थियो। हामीले प्राप्त गरेको सूचनामा राजा 19 गते पोखरामा 3 किलोमिटर सडकमा पैदल यात्रा गर्ने कुराहरू आयो। पोखरातिर त्यो खालको धक्का दिँदा ठिक कि काठमाडौँमा यहाँले जति बेला आह्वान गर्दै हुनुहुन्छ, आन्दोलनका कुरा पनि अहिले गर्दै हुनुहुन्थ्यो, त्यो एउटा धक्का दिने गरेर कार्यक्रम हुँदैछ, बताइदिनु त।
होइन, पोखरामा राजाको अब के कार्यक्रम हो होइन, राजा आफैले जान्ने कुरा हो, राजाहरूका मान्छे राजाकै कुरा हो त्यो चाहिँ। अब उहाँहरूको सचिवालयले कस्तो कार्यक्रम तय गरेको छ होइन।
उहाँहरूको सचिवालयले जे तय गरे तापनि यो अभिव्यक्ति चाहिँ जुन छ, राजाले केही न केही भन्नु पर्यो है अब जनतालाई भन्ने कोणबाट यहाँले भन्दै आउनुभएको थियो।
होइन होइन, जबसम्म यसो यसो पृथ्वीनारायण शाह पनि नि देश एकीकरण गर्न आफै उत्रिनु भएको थियो। देशमा प्रजातन्त्र ल्याउन हातमा खुकुरी लिएर निस्किनु भएको नि, देशमा प्रजातन्त्र ल्याउनलाई राजा त्रिभुवनले नि राजा ज्ञानेन्द्रलाई गद्दीमा छोडेर होइन इन्डिया जानुभएको थियो र आफै रोडमा उत्रिनु भएको थियो नि, प्रजातन्त्र लिएर फर्किनु भएको थियो नि। अब पुनः प्रजातन्त्र ल्याउने र नेपालीहरूलाई नेपाल फर्काउने हो भने नि राजाले हामीसँग या कोसँग सहकार्य गर्नुहुन्छ मलाई थाहा छैन, फेरि मलाई नै गर्नुपर्छ
होइन, उहाँले आह्वान गर्नुभयो नि त, सबैलाई म आह्वान गर्छु भनेर।
होइन। सबैलाई त आह्वान गर्नुभयो, सबै खोइ त गयो त, को गयो त? सबै चाहिँ को पर्टिकुलर हुन्छ नि एउटा, को त?
त्यसो भए राजाले जे खालको यो अभिव्यक्ति दिनुभयो फागुन 7मा त्यो अपूर्ण छ।
त्यो अपूर्ण छ। राजाले दिएको अभिव्यक्ति राजसी शैलीबाट एउटा कुरो त्यो दिनुभयो त्यो ठिक छ, तर राजाले दिएको अपूर्ण छ होइन। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, को हो त? सबै आओ, को आउने त? कसले नेतृत्व गरेर ल्याउने त? त्यतिकै त मान्छे आउँदैन नि त, ड्राइभर त चाहियो नि त एउटा।
हो, गन्तव्यमा जानु छ, गाडी चाहिँ छ, चलाइदिने मान्छे त चाहियो।
ड्राइभर छैन खोइ त, कि त ड्राइभर कसलाई मान्ने, मान्नु पऱ्यो। त्यसले गर्दाखेरि अब राजाको 19 गते 3 किलोमिटर हिँड्नु होला, ठिक छ होइन, त्यसमा त्यो ठिकै हो। तर म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि अब व्यवस्था परिवर्तन हुन्छ, मैले बुझेको कुरो।
नेपाली नागरिकहरूले यो व्यवस्था परिवर्तन भएपछि विदेशिनु पर्दैन, विदेशबाट फर्किनुपर्छ
देशभित्रै रोजगारीको अवसर सिर्जना हुन्छ,
र मान्छेहरू डोरी लागेर झुनिने र विष खाएर मर्ने, शरीरमा आगो लगाएर मर्ने कामको अन्त्य हुन्छ। मैले बुझेको त्यति हो।
एक खालको आन्दोलन अब बृहद आन्दोलन हुन्छ भन्दै हुनुहुन्थ्यो नि यहाँले।
होइन, विरोध आन्दोलन भएन भने त नेपाली त ब्ल्याक लिस्टमा पर्दैछ नि त। ब्ल्याक लिस्टमा पर्नेपछि पासपोर्ट बन्द, ब्याङ्क बन्द, सबै बन्द हुन्छ, पैसा त सबै मारवाडीले लगे। यो ब्ल्याक लिस्ट कसको कारणले भएको? व्यापार छ 1000को, पैसा आएको छ 10,000, भने व्यापार 1 करोडको छ, पैसा छ 10 करोड, 9 करोड कहाँबाट आयो? 9 करोड यिनैको कालोमा पैसा हो नि त, सुनको पैसो, रक्तचन्दनको पैसो त्यो हो नि त। त्यो ल्याएर सबै ब्याङ्क थ्रु चलायो यिनीहरूले। त्यसैको परिणाम कसले भोग्यो, कसले चलायो? यिनै 16 परिवार मारवाडी, 10जना बिचौलिया नेपाली, 30जना नेता छन् होइन। तपाईँले सिम्पल कुरो हेर्नु न, अहिले त्यो केबुल कारमा म चन्द्र दाईलाई भन्छु, मैले चन्द्र दाईलाई भनेको त्यो केबुल कार बनाउँदाखेरि लफडा हुन्छ है दाई, मान्छे केबुल कार जसले बनायो त्यो मर्छ, लफडा हुन्छ दाई भन्दाखेरि हात ए भाइ तपाईँले बुझेकै छैन भन्नुभयो। अहिले लफडामा पर्नुभयो नि त होइन। त्यो केबुल कार गलत समयमा गलत मान्छेको उसमा परेर त्यो केबुल कारमा लफडा आएको हो नि त
होइन, त्यहाँभित्र त जग्गाको चाहिँ बडो व्यापकै चलखेल भयो भन्ने कुराहरू आयो।
होइन। त्यो त त्यो एकछिन किन्नेले सस्तोमा किनेर ब्याङ्कमा इक्विटी देखाउन नि बढीमा त्यो हाल्छ, त्यो त भोलि आइपिओ जारी गर्नुपर्छ। ती जग्गा त्यो लाख रुपियाँ रोपनीको लागि 5 करोड गर्छन्, त्यो आइपिओ जारी गरेर मर्ने त नेपाली हो नि त,
केही अमुक व्यक्तिले लाने,
मर्ने नेपाली हो होइन, मर्ने नेपाली हो। जस्तो अब तपाईँलाई एउटा कुरो म भनिदिउँ, सहकारी डुब्यो होइन, सहकारीका सञ्चालक सबै जेलमा छन्, भागेका छन्। अब सेकेन्ड क्लास ब्याङ्कहरू डुबे होइन, सबै जेलमा जाने स्थिति छन्, भागा भाग छन्। अब डुब्ने पालो कसको भन्दा ए क्लासका ब्याङ्कका हुन्
कतिपय त अहिले पनि त समस्यामै छन्।
होइन, डुब्ने नै हो नि। अब व्यापारी त डुबिसके, अब डुब्ने पालो कसको? ब्याङ्कको। व्यापारी र ब्याङ्क सँगसँगै जानु पर्थ्यो होइन, व्यापारी सकियो नि त, सकेपछि अब डुब्ने पालो कसको त? व्यापारीको त घर लिलाम भयो, जग्गा लिलाम भयो, दोकान बन्द भयो, दोकान छोडेर विदेशिए, झुनिएर मरे, आगो लगाएर मरे, सकिसके त, खाली भइसक्यो। अब व्यापारी सकिएपछि पालो कसको? ब्याङ्कको। ब्याङ्क ढल्दैछन्। ब्याङ्क ढलेपछि कसरी निस्किन्छ भने नि, यो ब्याङ्कले त्यो तस्करलाई दिएको छ पैसा, त्यो तस्करले यो तस्करलाई दिएको छ पैसा, सबै पैसा बाहिर लगाएको छ र 2 नम्बर नोट यहाँ ल्याएको छ। नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली आइसी नोटको कारोबार हुन्छ यहाँ, नक्कली नेपाली नोटको कारोबार हुन्छ
नोटबन्दी नगरेसम्म यो समाधान हुँदैन।
यहाँ। क्रिस्चियनिटी फैलाएको कारणले के भयो तपाईँलाई थाहा छ? मणिपुर टुक्रिँदैछ भारतको। अब यो मणिपुरको आगो छ नि, यो त इपिसेन्टर हो नेपाल। नक्कली नोटको र आइएसआई पाकिस्तानबाट आउने, इन्डिया पस्ने, अनि त्यहाँ आतङ्क मचाउने स्रोत भनेकै नेपाल हो। त्यो बन्द हुनुपर्छ, नभए यो आगो अब मणिपुरमा लागेको आगो युपीमा, बिहारमा र वेस्ट बङ्गालमा लाग्छ
त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय समुदाय अथवा छिमेकी देशले चाहिँ यसलाई चासोपूर्वक याद गर्नु पर्यो, हेर्नु पर्यो, आफ्नो देशको सुरक्षामा ध्यान दिनु पर्यो।
होइन। उनीहरू यहाँ सुरक्षा भएन भने, योलाई कन्ट्रोल भएन भने नि त्यो त टुक्रिन्छ, टुक्रिन्छ। आज नटुक्रिएला 50 वर्ष पछाडि टुक्रिने रणनीति हो यो होइन। अमेरिकालाई रसिया टुक्राउन 110 वर्ष लागेको थियो अरे, कुरो बुझ्नु भएन? 110 वर्ष। तपाईँले के बुझ्नुहोस् भने जम्मा 74-75 वर्ष भएन आजादी भएको, 100 वर्ष पुग्दा ओर्दाखेरि नि अब 25-30 वर्ष पछाडि भारतलाई 5वटा टुक्रा बनाउँछ। यो रणनीतिले जाँदैछ। भारत शक्तिशाली हुन्छ नभए, भारत किन शक्तिशाली हुन्छ भने भारतमा 2 अरब पपुलेसन पुग्ने बित्तिकै कन्ज्युमर सबै भारतमा हुन्छ। एलन मस्कले भारत आउनुपर्छ व्यापार गर्न। त्यसले गर्दाखेरि सधैँभरि हतियारको होडबाडी चल्दैन क्या, धर्मबाट अब यिनीहरूले देश टुक्र्याउँदैछ।
अहिले देखिएको महाकुम्भमा त्यो एक खालको एउटा त्यो छनक हो, ट्रेलर हो यो हिन्दूत्व अथवा रिनेसा त्यो जुन फर्काउने
ट्रेलर हो होइन। नेपालमा हिन्दू अधिराज्य कायम त हुन्छ हुन्छ, त्यो कुरामा तपाईँ क्लियर हुनुहोस्। अहिले केपी ओलीहरू, प्रकाश शरण महतो अहिले दिल्ली गएका छन् त, हामी हिन्दू राज्य मानिदिन्छौँ, हामीलाई सहयोग गर्नु पर्यो भनेर गएका छन् त।
प्रकाश शरण महत फकाउन गएका हुन्।
हो त, फकाउन गएका हुन्।
प्रधानमन्त्रीलाई त अहिलेसम्म बोलाइदिएन नि त भारतले, वास्तै गर्दैन, शेरबहादुर देउवालाई इग्नोरै गरिदियो, अब भेट्छु भनेर पनि
प्रधानमन्त्रीलाई बोलाउँदैन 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 बोलाउँदैन, त्यो मलाई थाहा छ, बोलाउँदैन बोलाउँदैन।
भ्यालु सक्यो यी ठुला नेताको।
केपी ओलीले नि कोइलाको खातमा मणि हुन्छ के, हिरा भनेको कोइलाको खातमा हुन्छ। दुर्गा प्रसाईलाई चिनेनन् के केपी ओलीले? आज दुर्गा प्रसाईलाई नचिन्दाको परिणाम आज के भयो? के भयो भन्नु न, चिन्नुपर्छ क्या। त्यही भएर त्यसले गर्दाखेरि तपाईँको
व्यवस्थै उल्टिने परिस्थिति सिर्जना भयो। अब यहाँले यो पटक पटक भन्दै आउनुभयो, अहिले धेरै तहमा जनता जुर्मुराए पनि र यहाँले जनतालाई आफ्नो कोणबाट विभिन्न ठाउँमा गएर सुसूचित पनि गराउनु भयो। जनस्तरबाट जे खालको तपाईँले अपेक्षा गर्नुभएको थियो, जुन खालको चाहना राख्नु भएको थियो, त्यो कतिको पुरा भएको र आफ्नो लक्ष्यमा तपाईँ गएको जस्तो कतिको अनुभूति भयो तपाईँ?
होइन, मेरो इच्छा अनुसार मैले जुन राखेको थिएँ, अहिले मान्छे दैनिक 40 जना 50 जना मर्थे, अहिले त्यो घटेर 4-5 जनामा आएको छ, झुनिएर मर्ने, विष खाने होइन आएको छ।
तर ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजको एक तल चाहिँ आयो।
होइन, ब्याङ्क तथा वित्तीय संस्था 18%बाट घटेर अहिले 8%मा आएको छ, 9%मा आएको छ। त्यो एउटा भयो। मान्छेलाई टर्चर दिने काम अलिकति कम भएको छ, अलिकति कम भएको छ,
त्यसले गर्दा आत्महत्यामा पनि अलिकति रोकिए।
अलिकति रोकअप छ। र यो व्यवस्था परिवर्तन भएपछि पुनर्संरचना गर्नुपर्छ, देश सबै रिफर्म गर्नुपर्छ।
व्यक्ति मोटाउने देश दुब्लाउने हुँदैन।
होइन, केही तस्कर टेन्टेटिभ 100 जना जति मोटाए, अरू सबै सुकुम्बासी भए, त्यसलाई रिफर्म गरेर जसका जग्गा लिलाम भएका छन् ती फिर्ता गर्नुपर्छ र उसलाई तिर्ने मौका दिनुपर्छ। तिर्ने नभए ब्याङ्क पनि रहँदैन, व्यापारी पनि रहँदैन, मुलुकमा नागरिकै रहँदैनन्। अनि यिनले कोसँग व्यापार गर्छन्? ब्याङ्कले कोसँग व्यापार गर्छ? आज ब्याङ्कमा किन पैसा थुप्रेको छ? अहिले मेरो एनआइसी एसिया ब्याङ्कको एकजना मान्छेसँग कुरा भएको थियो है, ठुलै मान्छेसँग, उसको सिडी रेसियो 74% छ अरे, भनेको 80% उसँग अहिले लगानी गर्ने पैसा झन्डै 80 अरब जति छ अरे। लगानी हुँदैन भन्दै मैले, कसले किन्छ, किन लिन्छ तिम्रो पैसा? घर जग्गा जीवन जिम्मा लाउन लिन्छ। अहिले 2 वर्ष पैसा नल्याउनु त 2-3 वर्ष, र नागरिकले पैसा नतिर्दा पनि के हुँदो रहेछ त? लिलाम गरेर कतिको लाने? नेपालै लिलाम गर्ने? नेपालै अब ग्रे लिस्टमा ब्ल्याक लिस्टमा परिसक्यो, अब के लिलाम गर्यो? मैले भन्दैछु त तिमीहरू नआत्तियौ, नेपाल सबै ब्ल्याक लिस्टमा पर्दैछ, नआत्तियौ है। व्यवस्था परिवर्तन गरेर हामी जस्तो मान्छे ठाउँमा आओस्, सब ठिक हुन्छ।
अब यसका लागि त एक खालको त्यो जसरी 62 63मा जनता जुर्मुराए, त्यो जुर्मुराउने गरेर त्यो वातावरण त्यो सबै एकै ठाउँमा उभिएर त्यो धक्का दिनुपर्छ होला नि त।
होइन, त्यो त एकछिन मैले त्यही भएर त राजालाई पनि म यहीँबाट आह्वान गर्छु सरकारलाई, होइन, अब भोलि आफ्नो आफ्नो तरिका हुन्छ, म त तेल लाउन जान्दिनँ, मलाई तेल लाउनु पनि छैन। राजालाई म पोखरा जानुभन्दा पहिला तपाईँलाई इन्टरभ्यू दिँदैछु, म के भन्छु भने तपाईँ गम्भीर हुनुहोस् अझै, तपाईँको वरिपरिको घेरा, तपाईँले अझै कुरा सुनिराख्नु भएको छ, ती कुरा सुन्नु भएको छ भने ती छोडिदिनुहोस्। दुर्गा प्रसादलाई अब तपाईँले परीक्षा लिनु पर्दैन, म सीता होइन नि त्यो भगवान्को पालाको आग अग्निमा हाम फाल्ने। अहिले त भगवानै आएर आगोमा हाम फाले पनि डर्छन्, अहिले त यो कलियुग हो नि त, कलियुग सुरु भएको छ होइन, कलियुगमा त सबै डर्छन् नि। त्यसले गर्दाखेरि मैले खास गरेर यो देश, नागरिक र धर्मको लागि, धर्म भनेकै राजा हुन्, तपाईँहरूको लागि धेरै लडेँ। अब पनि तपाईँले चाहिँ हल्का लिनुहुन्छ भने त्योभन्दा ठुलो दुर्भाग्य तपाईँको लागि पनि केही हुँदैन, किनभने जनता मसँग छन्, सर्वहारा वर्ग र भुइँ मान्छे मसँग छन्। यहाँ राजा आउँदैमा लघुवित्त र सहकारीको समस्या समाधान हुने होइन नि, ब्याङ्कको गर्ने मान्छे त चाहियो नि त, भिजन भएको मान्छे चाहियो नि त। 10 वर्ष अगाडि भनेका कुरा आज पुग्दैछन् भनेपछि नि, मैले 10 वर्ष अगाडि यो कनक मुनिले युरोपियन युनियनको पैसा खाएर यहाँ गोविन्द केसी सुताएको छ है भनेर भनेको हो नि त। यहाँ +2 माथि पढाइ हुँदैन, यहाँ MBBS पढ्न दिँदैनन् होइन भनेको आज पुग्यो कि पुगेन? पुग्यो होइन।
अब ऊ छिमेकी देशतिर पढ्न जानुपर्ने बाध्यता अनि कस्तो
को बाध्यता? गोविन्द केसीको लाइनमा आएर मदन कृष्ण र हरिवंश पनि उभिन्थे होइन, कागजको टोपी लगाएर, हो कि होइन? हो कि होइन भन्नु त?
हो।
त्यसको असर आज के भयो? त्यसले गर्दाखेरि म राजालाई गम्भीर हुन आग्रह गर्छु होइन। र मलाई अब तपाईँले परीक्षा लिनुभयो भने तपाईँ फेल हुनुहुन्छ, म पास भइसकेको छु, म पास भइसकेको छु है। फेरि राजाले यो कुरा बुझ्दा हुन्छ, राजाका वरिपरि
राजाले अब गर्नु हुनुपर्ने गम्भीरता कस्तो खालको गम्भीरता हो?
होइन के हो दुर्गा, तिम्रो प्रपोजल ल्याऊ, अब देश सकिने भयो होइन भनेर मलाई भन्नु पर्यो। होइन भने उहाँलाई राजेन्द्र लिङ्गदेनकै विश्वास छ भने राजेन्द्र लिङ्गदेनलाई बोलाएर ल राजेन्द्र यो यस्तो हो भनेर भन्नु पर्यो। आओ भन्दाखेरि नि कोही पनि आउँदैन। को आउने त? आउने को हो? त्यसले गर्दाखेरि राजाका त्यो वरिपरि छन् नि
सर्कल
सर्कल, को को छन् म जान्दिनँ, म कसैलाई फोन पनि गर्दिनँ, अरू त फोन गर्छन् होइन।
तपाईँलाई यसो ल भेट्नु पर्यो अथवा अब केही मिल्नु पर्यो, कुनै एउटा वातावरण तयार गर्नु पर्यो पनि भन्दैनन्, वास्ता पनि गर्दैनन्।
होइन होइन होइन, वास्ता गर्ने नगर्ने त्यो छोडिदिनु न होइन। मेरो भनाइ राजालाई मैले के भन्न खोजेको भने त्यति मात्रै हो कुरा। राजाले पहिलाको जस्तो दरबारको चङ्गुलमा फस्नुभयो नि, राजा सिधिनु भयो। राजा भनेको इनोसेन्ट मान्छे हुन्,
अब अर्जुन दृष्टि लगाएर बाटो क्लियर गर्नु पर्यो राजाले, किता क्लियर।
क्लियर गर्नु पर्यो। त्यति हो मेरो कुरा राजालाई, अरू कुरा म भन्दिनँ। होइन भनेदेखि नि म कसैको हली होइन, मेरो पनि आफ्नो हैसियत अनुसार होइन। अहिले जति दुःख गरेँ, जति खर्च गरेँ, मैले नेपाल र नेपालीको लागि गरेँ। यो जुनीमा नभए अर्को जुनीमा मलाई धर्म होला या पाप होला मैले गरेको कुरो, मैले कमसेकम मान्छे जो मर्नबाट जोगाएको छु। त्यसले गर्दाखेरि म सरकारलाई के भन्छु भने अन्तिममा पनि विनम्र अनुरोध के गर्छु भने तपाईँले एउटा चिज रोज्नुहोस्, एउटा चिज, अनि तपाईँको जित हुन्छ। नभए यिनै होइन जाँदा रहेछन्, म रापरापा हजुर दौरा सुरुवाल लगाएर गएर टोपी लगाएर नि ती खुम्चेका कोट लगाएर गएर सरकार म रापरापा, राप्रपाले राज संस्था ल्याइदिने भए त नि, पहेँलो लुगा लगाउँदैमा हिन्दू राज्य आउने भए, दौरा सुरुवाल लगाएर राज संस्था आउने भए त नि म 200 जोर लगाएर दौरा सुरुवाल लगाएर राप्रपा भन्दै हिँड्थेँ, हुँदैन नि त्यसरी। त्यसले गर्दाखेरि राजाले अब गम्भीर रूपमा सोच्नुपर्छ भन्दै मैले बिदा लिएँ। नमस्ते।
समय छैन यहाँको, मैले मान्छु, तर जाँदा जाँदै अन्तिममा पनि जे खालको यहाँले आह्वान गर्नुभयो र त्यो त्यति बेला नागरिक बचाउनुपर्छ भन्ने कोणबाट यहाँ अगाडि बढ्दै गर्दा यहाँले सडकमा उत्रिएर जिल्ला जिल्ला दुर्गम दुर्गम पुगेर कतिपयलाई यहाँकै आफ्नो अस्पतालमा निःशुल्क रूपमा पनि उपचार गर्दै पनि आउनुभएको परिस्थिति हो। तर राप्रपाको हकमा चाहिँ ऊ संसदीय व्यवस्थाभित्र रहने, त्यहाँभित्रको रसास्वादन पनि गर्ने, पदभित्र पनि रहने, अनि अब अहिले चाहिँ जे खालको उसले माहौल सिर्जना गरिरहेको छ यो कतिको प्रभावकारी होला एउटा कोणबाट। दोस्रो, अब आगामी दिनमा यी कोही पनि आनन्, दुर्गा प्रसाई त हिजो एक्लै हिँडेको व्यक्तित्व हो, कुन रूपमा अगाडि बढ्छ?
होइन, म मेरैमा पर्छु, म जान्छु। अब भएन, हुँदै भएन भने मैले 83मा गएर पार्टी खोल्नुपर्छ जनतासँग साथ लिएर। अब मैले राजालाई बोलाउँदा पनि आउनु हुँदैन, उसले बोलाउँदा पनि आउँदैनन्, कसैले बोलाउँदा ऊ त्यही, अनि 20, 30, 30 सिट आउँछ, यस्तै मिल्दैन हो, गर्ने स्थिति आउँछ कि आउँदैन? त्यो वातावरण अब सिर्जना नहोस् भन्न चाहन्छु म।
एउटा अन्तर्राष्ट्रिय समुदायले चाहिँ जुन हिसाबले यहाँभित्र धर्म सकाउनलाई अमेरिकाको संसदमा प्रश्न उठ्यो, भारतकै संसदमा प्रश्न उठ्यो, यहाँले त पटक पटक डलरवादीहरूले सके भनेर धेरै अगाडिदेखि बोल्दै आउनुभएको, अहिले जुन हिसाबले छताछुल्ल भयो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, मैले भनेको कुरा त भइरहेछ। भनेपछि दुर्गा प्रसाईले चिना, देशको चिना हेर्दो रहेछ कि यी हेर्ने माताहरूले हेर्दा रहेछन्? कोही के भन्छन् थाहा छ? दुर्गा प्रसाईको चिनामा प्रधानमन्त्री छैन भन्छन्। हो, म प्रधानमन्त्री हुन मैले गरेको होइन नि त, मैले त काम पो गरेको त।
धर्म ल्याउँ, नागरिक बचाउँ,
जस्तो मैले ऊ मेडिकल कलेज बनाएँ, क्यान्सर हस्पिटल बनाएँ, म त्यहाँ कुनै पोस्ट मेरो बनाउने काम हो,
विद्यालय बनाइदिनु भएको रहेछ, हामीले पनि अवलोकन गऱ्यौँ,
विद्यालय बनाएँ नि तपाईँले, अहिले मैले गएर त्यहाँ पढ्ने होइन नि त, मेरो बनाइदिने काम हो, अरूले पढ्ने हो,
गरिबलाई निःशुल्क
उपचार हो, मैले गर्ने होइन नि। अनि त्यहाँबाट ल ती हेर्नेले भनेको कुरा पुग्यो, ठ्याक ठ्याक ठोक्छन् त, यत्रो यत्रो टिका लगाएर राजा बोलेपछि अब यति दिनमा आउँछन्, यति दिनमा आउँछन्, कहिले आउँछन् अरे त्यो दिन चाहिँ भनौँ न। अनि यस्ता
82 भित्र ल्याउने रे त, कतिपयले 82 भन्दैछन्, कतिपयले अब सडक।
अनि पहिला 79 मैले आन्दोलन सुरु गरेर एकपल्ट राजाको बेलामा यही साल भन्थे, अनि भन्या भनाइ गर्छन्। राजा आउनुहुन्छ, 82मा पनि होइन, 83मा पनि होइन, 84मा पनि होइन। राजाले काठमाडौँमा पाइला टेकेर ल दुर्गा हिँड भने दिन त्यही दिन एकै दिनमा सकिन्छ, तर त्यो दिन आउनु पर्यो नि, त्यो
त्यसो भए राजाको अहिलेको यो अभिव्यक्ति र वक्तव्य अपूर्ण छ, यसलाई राजाले पूर्ण बनाएर ल्याउनु पर्यो,
होइन पूर्ण बनाउनु पर्यो र त्यही अनुसारले अघि बढ्नु पर्यो,
आह्वान गर्नु पर्यो, सबैलाई राख्नु पर्यो, अथवा किता क्लियर गरेर।
किता क्लियर गरेर जानु पर्यो, नभए कहाँबाट हुन्छ, हुँदैन। ल त्यो भन्दै बिदा लिएँ, नमस्ते।
हस्, धन्यवाद।
हस्।